मुख्य कुरा सबै पार्टीहरू चाहिँ चुनावदेखि चुनावसम्म, यो चुनाव किन जित्ने भन्दा अर्को चुनाव जित्नका लागि भने जस्तो स्थितिमा छ। त त्यसले गर्दाखेरि अहिले नेपालको राजनीतिको जो चक्र छ त त्यसमा चाहिँ राजनीतिक पार्टीहरूले 84 पनि हेरिरहेका छन्, तर जनताको पनि एउटा चक्र छ, परिवर्तनको एउटा चक्र छ। हरेक 10, 15, 20 वर्षभित्र नेपालमा ठुला ठुला आन्दोलनहरू हुने गरेका छन् र जनताको असन्तोष, जनताको चाहिँ चाहना, जनताको आकाङ्क्षाहरू चाहिँ त्यसमा परिलक्षित हुने गरेको छ। त त्यसो हुनाले एकातिर संसदीय दृष्टिकोणबाट हेर्दाखेरि देखिने 84 र अर्को कुरो जनताको पर्सपेक्टिभबाट, यो देशका मजदुर किसानहरूको चाहिँ परिप्रेक्ष्यबाट चाहिँ हेर्ने 84 फरक छ। र 84मा यी पार्टीहरू जो अहिले नेपालको राजनीतिमा सक्रिय छन् अथवा प्रभावी छन्, त ती पार्टीहरूको रिलेभेन्स, औचित्यमाथि ठुलो प्रश्न पो खडा हुन्छ कि भन्ने कुरा पनि आइरहेको छ। अब पहिला कुरा त राजनीतिमा नयाँ केलाई भन्ने भन्ने कुरामा हामी एकदम स्पष्ट हुनुपर्छ। यो समाज, सिङ्गो मानव समाज कुनै समय दास मालिकहरूले यसको अगुवाई गर्थे। अर्को एउटा खण्डमा, एउटा कालमा आएर चाहिँ सामन्तहरूले, राजा महाराजाहरूले यसको नेतृत्व गरे र अहिले चाहिँ संसारभरि नै पुँजीपति वर्गले यसको नेतृत्व गरिराखेका छ। र पुँजीवादभित्रै के देखियो भने एकदमै स्पष्ट हुनुपर्ने कुरा के छ भने पुँजीवादभन्दा अगाडिको व्यवस्था चाहिँ सामन्तवाद थियो भनेर पनि पुँजीवादले चिन्हित गर्यो र पुँजीवादको विकल्पको रूपमा समाजवाद भन्ने व्यवस्था आउँछ भन्ने परिकल्पना पनि पुँजीवादी कालमा नै गरियो। त त्यसो हुनाले अब यस हिसाबले हेर्दाखेरि सबभन्दा नवीनतम राजनीति के हो त भन्दाखेरि मजदुर किसानको नेतृत्वमा चल्ने राज्य व्यवस्था, त्यो सबभन्दा नयाँ हो। त्यसैले नयाँ भनेर अरू क्रिम पाउडर लगाएका अथवा अरू हिसाबले नयाँको राजनीतिमा खासै अर्थ रहँदैन। नयाँ भनेको विचारले नयाँ हुन्छ र त्यो नयाँ विचार भनेको नयाँ नेतृत्व, नयाँ अगुवा। यसलाई फेरि म स्पष्ट गरौँ कि अब समाजको नेतृत्व सामन्त या पुँजीपतिले गर्न सक्दैन। अब समाजको नेतृत्व चाहिँ मजदुर, किसान, श्रमजीवी जनताले गर्छन्। त त्यो विचार लिएर जो जान्छ त त्यो चाहिँ नयाँ हुन्छ। त हामीले 63 64मा आइसकेपछि हामीले यो त भन्यौँ कि हामी पुरानै संसदीय व्यवस्थामा गइराखेका छैनौँ भन्यौँ, त्यो चाहिँ भन्यौँ। तर जनतालाई के लाग्यो भने, मजदुर किसानलाई के लाग्यो भने यिनीहरू पनि त्यही पुरानै संसदीय व्यवस्थामा गएर डुबे भन्ने लागेको छ
अरूभन्दा के फरक देखियो त भन्ने प्रश्न त उठ्यो नि।
स्वाभाविक रूपमा। त हामीले मजदुर किसानको राजनीतिक वर्चस्व स्थापित हुने खालको एउटा नयाँ कार्यदिशा, नयाँ रणनीति अगाडि सार्नु पर्थ्यो। त त्यो सार्नको निम्ति अब क्लासिकल अर्थमा, शास्त्रीय अर्थमा भन्दाखेरि हामीले लेनिन र रोजा, ग्राम्सी र चेगोभरा जस्ता मार्क्सवादमाथि कन्ट्रिब्युसन गर्ने नेताहरूको लागि यहाँ ल्याउनु पर्थ्यो। तर हामी कहाँ के बहस भयो त भन्दाखेरि विद्रोह गर्ने कि संविधान लेख्ने भन्ने असाध्यै सतही कुरामा चाहिँ हामी अल्मलियौँ। त हामीले एउटा नयाँ बाटो दिनु पर्थ्यो। हामीले अब जुन युद्ध गर्दै आएका थियौँ, सेना, जनसेना, जनसत्ता, सर्वहारा अधिनायकत्व भन्ने कुराहरू चाहिँ फेरेपछि अब मजदुर किसानको राजनीतिक वर्चस्व कायम गर्ने खालको अर्को लाइन लिनु पर्थ्यो। त त्यो लाइनमा चाहिँ स्वाभाविक रूपमा हामी हिजो man of machine gun, man of gun भनेर देखा परेका थियौँ, अथवा हाम्रो पार्टीभित्र पनि महत्त्व केलाई दिइन्थ्यो भने युद्धलाई, फौजलाई महत्त्व दिन्थ्यो भने अब हामी म्यान अफ the letters भएर देखा पर्नु पर्थ्यो। हामीले सबभन्दा बढी महत्त्व चाहिँ अक्षरलाई दिनु पर्थ्यो, ज्ञानलाई दिनु पर्थ्यो। त त्यो भनेको के हो त भन्दाखेरि नेपालमा जुन ज्ञानको परम्परा छ अथवा नेपालको ज्ञानमाथि जुन वर्गको वर्चस्व छ त्यो वर्गको वर्चस्वलाई प्रतिस्थापन गर्ने कार्यक्रम ल्याउनु पर्थ्यो। हामीले युग अनुकूलको, समय अनुकूलको कार्यदिशा विकास गर्न सकेनौँ। त त्यो कार्यदिशा विकास गर्न जुन प्रकारको जुन स्तरको हामी कहाँ छलफल हुनुपर्थ्यो, हामीले जुन प्रकारको महाविवादमा चाहिँ पार्टीलाई लैजानु पर्थ्यो, त्यहाँनिर हामी चुक्यौँ। त त्यसमा स्वाभाविक रूपमा म पनि जिम्मेवार छु र त्यति बेला खास गरेर हाम्रो मुख्य नेतृत्वको नजिक रहेको, मुख्य नेतृत्वलाई प्रभाव पार्ने मान्छेहरू बढी जिम्मेवार छन्। लगातार 63-64 देखि नै मैले यस्तो प्रकारको धारणा चाहिँ अभिव्यक्त गर्दै आएको छु। त त्यो प्रिभेल भएको छैन, त्यो अहिले पनि मुद्दा बन्न सकेको छैन हाम्रो पार्टीभित्र, होइन। अब पार्टीभित्रै त्यो मुद्दा नबनेपछि देशको मुद्दा बन्ने कुरो भएन। तर यो कुरालाई कहिले मसिनो स्वरमा कहिले ठुलो स्वरमा मैले उठाउँदै आएको छु कि हामीले मजदुर किसानप्रति प्रतिबद्ध भएर कार्यक्रम लैजाने भनेको के हो त भन्दा यसलाई एकदमै सरल भाषामा भन्नुपर्दा नेपाल 1990 देखि नै विश्व पुँजीवादी जो प्रणाली छ त त्यो प्रणालीमा बाँधिएको छ। त त्यही बाँधिनुको परिणाम के भएको छ त भन्दाखेरि हाम्रा सबै उद्योग धन्दा कल कारखाना यावत चिजहरू चाहिँ बिक्री भए र अब स्वास्थ्य जस्तो शिक्षा जस्तो कुरालाई चाहिँ निजी बनाइयो, व्यापारको विषय बनाइयो र राजनीतिक पार्टी खास गरी एमाले को एउटा ठुलो हिस्सा चाहिँ त्यो शिक्षा र स्वास्थ्यको व्यापारमा चाहिँ गयो। त त्यो स्थितिमा जबकि शिक्षा र स्वास्थ्य नै यस्तो ठाउँ हो जहाँबाट समाजवादको बीज अङ्कुरण हुन सक्छ, त हामी पनि हाम्रो शक्तिले भ्याएसम्म जसरी जानु पर्थ्यो हामीले यहाँको शिक्षा व्यवस्थालाई फेर्न, यहाँको स्वास्थ्य प्रणालीलाई फेर्न, यहाँको कृषि प्रणालीलाई फेर्न जसरी हामी जानु पर्थ्यो त्यहाँ हामी जान सकेनौँ। हामीले त्यहाँ चुक गरेकै हो।
आत्मालोचना गर्ने अवस्थामा पुग्नु पर्यो है,
त भयो, धर्मनिरपेक्षताको घोषणा त भयो, हैन, अब समावेशी प्रजातन्त्रको घोषणा त भयो, तर त्यसलाई कार्यान्वयन गरिएन। जस्तो गणतन्त्रको कार्यान्वयनै भएन, धर्मनिरपेक्षताको कार्यान्वयनै भएन, समावेशी प्रजातन्त्रको कार्यान्वयनै भएन।
किन भएन त?
त हो, त त्यो रोक्यो भन्दाखेरि यो स्वाभाविक रूपमा एउटा भयले काम गर्यो।
कसले रोक्यो?
विश्व जो आज हाबी भएको विश्व पुँजीवाद छ, हैन, र त्यो विश्व पुँजीवादका जुन च्याम्पियनहरू छन् संसारमा, त त्यहाँबाट एउटा त्रासमा रह्यो, कहीँ न कहीँ एउटा मनोवैज्ञानिक आतङ्कले काम गर्यो। किनभने अब यहाँ म एकदम के स्पष्ट गर्न चाहन्छु भने नेपालको शिक्षा व्यवस्था फेर्ने कुरा, जस्तो पाठ्यक्रम फेर्ने कुरा, ए ज्याहै त्यहाँ त बिर्सिएछ पो भन्ने कुरा होइन, त्यो त्यति सजिलो कुरा छैन। आज पनि नेपालमा नेपालको शिक्षा व्यवस्था फेर्न खोज्ने हो भने, कम्युनिस्ट पार्टीहरूले नेपालको शिक्षा व्यवस्था फेर्न खोज्ने हो भने हाम्रो ठुलो प्रतिवाद त पार्टीभित्रै हुन्छ। जसले शिक्षाको व्यापार गरिराखेका छन्, जसले स्वास्थ्यको व्यापार गरेर चाहिँ लाभांश लिइराखेका छन्, तिनीहरू नै पहिला विरोधमा आउँछन् र त्यो सँगसँगै विश्व पुँजीवाद अगाडि आउँछ। त त्यो सजिलो कुरा छैन। त्यसले ठुलो सङ्घर्ष, ठुलो तनाव, ठुलो एउटा कसमकस चाहिँ सिर्जना गर्छ। त त्यसो हुनाले त्यहाँनिर अलिकति आतङ्कले काम गर्यो। जस्तो नेपालको कृषि भन्नुहोस् न, यो सजिलो छैन। अहिले उत्पादक र उपभोक्ताको बिचमा चाहिँ एउटा दलाल तन्त्र बनेको छ। त्यो दलाल तन्त्रलाई भत्काउन त्यति सजिलो छैन। मैले थ्योरिटिकल्ली के भनेको भने माओ सेतुङले नै सिकाएको कुरा के हो भने पार्टीको, सत्ताको, कुनै पनि कुराको आयु हुन्छ। जस्तो एउटा व्यक्तिमा कमजोरी र सबल पक्ष हुन्छ, त्यस्तै पार्टीमा पनि हुन्छ, त्यस्तै जनसत्तामा पनि हुन्छ, अर्को प्रकारको सत्तामा पनि हुन्छ। त त्यहाँ के भइराख्नुपर्छ त भन्दाखेरि निरन्तर त्यसलाई विघटनको प्रक्रियामा लैजानुपर्छ। जस्तो माओ सेतुङको भाषामा भन्ने हो भने चिनिया जुन सर्वहारा सांस्कृतिक क्रान्ति चल्यो त त्यो बेलाको एउटा सार के हो भने पार्टीलाई पनि आवधिक रूपमा र आंशिक रूपमा विघटन गर्न सक्नुपर्छ। त्यो विघटन गर्न सकिएन भने पुनर्गठन हुँदैन। बुझ्नुभयो त?
यो एकदम जीवनको मतलब नियम हो न।
तर त्यस्तो भएन। नेकपा माओवादी केन्द्रमा निरन्तर 36 वर्षदेखि प्रचण्ड नेतृत्वमा हुनुहुन्छ र प्रचण्डले फेरि यस विषयलाई लिएर के भन्दै हुनुहुन्छ भने 36 वर्षसम्म मैले पार्टी नेतृत्व गरेर जे जे उपलब्धि हासिल गरेँ त्यो अरूले गर्न सक्थ्यो, एउटा प्रश्न गर्नुहुन्छ। र अहिले पनि म छोड्न तयार छु, तर कसलाई छोड्ने, अलिक तयारी पुगेको छैन पनि भन्दै हुनुहुन्छ। यसलाई कसरी लिनुहुन्छ?
त्यो महाधिवेशन भनेको के हो त भन्दाखेरि महाधिवेशनमा चाहिँ पार्टी विघटन हुन्छ र एक पलका निम्ति त करिब करिब चाहिँ पार्टी चाहिँ मूर्छित अवस्थामै जान्छ भनौँ न, सकिन्छ क्या पार्टी।
रहँदैन।
जब सबै प्रतिनिधिहरू चाहिँ महाधिवेशनको हलमा जम्मा हुन्छन् र उनीहरूले अध्यक्ष मण्डल निर्वाचित गरिसकेपछि पार्टीसँग कुनै पनि इकाइ, कुनै पनि पदाधिकारी केही पनि रहँदैन, त्यो अध्यक्ष मण्डल मात्रै रहन्छ। त्यो तीनजनाको बनाइयो भने अब त्यो तीनजना अध्यक्ष मण्डल त्यो महाधिवेशनको प्रतिनिधिहरूले छानेका ती तीनजना अध्यक्ष मण्डल बाहेक पार्टीसँग केही पनि हुँदैन, सबै चिज विघटित भएको हुन्छ र त्यसलाई फेरि नयाँ सिराबाट पुनर्गठन गरेर अगाडि बढ्नुपर्छ। त यो प्रक्रिया अपनाउन सकिएन भने महाधिवेशन पनि अब चण्डी रुद्री मतलब अथवा सत्यनारायणको पूजा लाए जस्तै कर्मकाण्डी बन्न पुग्छ।
कर्मकाण्डी, औपचारिकता मात्रै।
त कर्मकाण्डी महाधिवेशनले, कर्मकाण्डी सम्मेलनले, कर्मकाण्डी बैठकले कि हाम्रो नेता के भनिदिँदाखेरि चाहिँ पुलकित हुन्छन्, खुसी हुन्छन् भन्ने सोचका साथ सुरु हुने बैठक अन्त हुने बैठकको केही अर्थ छैन। जहाँ आलोचनात्मक चेत कुण्ठित हुन्छ हैन, त्यो अगाडि बढ्न सक्दैन।
जस्तै नेकपा एमालेमा आलोचना गर्ने बित्तिकै कारवाही गर्ने खालको भयो, त्यही सिको सिकेर नेपाली काङ्ग्रेसले पनि पछिल्लो पटक त्यसै गरेको भन्ने पाइयो। नेकपा माओवादी केन्द्रमा चाहिँ धन्न नेताहरू यो एउटा शब्द छ नि, बाल बाल बचे भनौँ न होइन, आलोचना गर्दा पनि, कटु आलोचना गर्दाखेरि पनि चाहिँ कारवाही त भएन। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, अब हाम्रो एउटा जो परम्परा छ नि, एउटा हामी लामो सङ्घर्ष गरेर आएको, हिजो त्यत्रो ठुलो युद्धको नेतृत्व गरेको पार्टी हो। त त्यसले गर्दाखेरि हाम्रो पार्टीलाई, हाम्रो पार्टीको संस्कृतिलाई अब यहाँ अरू कुनै पार्टीसँग अब स्वाभाविक रूपमा अलिकति साइज घट्यो हाम्रो, तर हाम्रो स्पेसिस चाहिँ फरक हो क्या, बुझ्नु होइन।
जातै फरक हो।
हामी चाहिँ अब जस्तो अब हात्ती दुब्लाएर यस्तो भयो कि अब सानो चाहिँ तपाईँलाई हरिण जत्रो देखियो, तर जात त हात्तीकै जात हो क्या भने जस्तै हो क्या
फेरि मोटाउँछ त यो हात्ती?
हो। त यसलाई हामीले, मैले जो भनिरहेको छु नि अहिले, त यो मेरो राय हो होइन, कि पार्टीलाई हामीले विघटन गर्न सक्यौँ, हामीले नयाँ कार्यदिशा अपनाउन सक्यौँ र जुन कार्यदिशाको मूलमा केन्द्रमा चाहिँ मजदुर र किसान हुन्छन् होइन, गरेको थियौँ।
जेका लागि जनयुद्ध गर्नुभएको थियो।
त त्यो मजदुर किसानको हितलाई, त्यसको पक्षलाई होइन पोषण हुने खालको कार्यदिशा लिएर हामी अगाडि जान सक्यौँ भने हाम्रो पनि रिभाइभल हुन्छ। किनभने यस्तो भएको छ संसारमा, कम्युनिस्ट आन्दोलनमा चाहिँ कम्युनिस्टहरू चाहिँ एकदमै तल पुग्ने र त्यसपछि फेरि आफूलाई चाहिँ पुनर्जीवन दिएर पुनर्गठन गरेर माथि आएको पनि हामी एकदम संसारभरि उदाहरण पाउँछौँ।
अब नेपालमा पनि नेकपा माओवादी केन्द्रको त्यही खालको आशा गर्नुहुन्छ तपाईँ?
जस्तो अहिले अब नजिकै श्रीलङ्कालाई हेरौँ न, ल श्रीलङ्का हेरौँ न कि जनता विमुक्ति पेरामुना भन्ने जसले दुई पटक त्यहाँ हिंसात्मक सङ्घर्ष गरेको थियो, इन्सरेक्सनमा गएको थियो, त त्यो पार्टी सुकेर बाघ बिरालो भए जस्तो भएको थियो। तर अब अहिले आएर त्यसले संसद पनि जित्यो, राष्ट्रपति पनि जित्यो श्रीलङ्कामा होइन। अब त्यो अगाडि कसरी जान्छ त्यसको राम्ररी अध्ययन गर्नुपर्छ हामीले। प्रजातन्त्रको एजेन्सी भनेको, प्रजातन्त्रको बाहक भनेका दलहरू हुन्, त यी दलहरू रिलेभेन्ट भएनन् होइन, यिनीहरूले आफ्नो औचित्य साबित गर्न सकेनन्। जस्तो हामी चाहिँ मजदुर किसानको प्रतिनिधि बन्छौँ, तर मजदुर किसानको प्रतिनिधि बनेको औचित्य हामीले साबित गर्न सकेनौँ भने अब त्यो खाली रिक्तता रहँदैन, अर्को आउँछ। यो नियम हो। जस्तो हामी आयौँ, हिजो अरू पार्टीहरू थिए, कम्युनिस्ट पार्टीका अरू धडाहरू थिए, तिनीहरू प्रभावी थिए होइन।
आज अरू आउन खोजिरहेका छन्, आइसकेका छन् कतिपय।
तर के हो त भन्दा हामीलाई प्रतिस्थापन गर्न हामीभन्दा क्रान्तिकारी विचारसहित आउनुपर्छ। अब यो हावा कुरा गरेर, लक्ष्य बिनाका कुरा गरेर, रणनीति बेगरका कुरा गरेर होइन, अब स्टन्ट गरेर आउनेहरूले चाहिँ हामीलाई प्रतिस्थापन गर्न सक्दैनन्। र यदि त्यस्तो प्रतिस्थापन कहीँ भयो भने होइन, नेपालका राजनीतिक पार्टीहरूको प्रतिस्थापन चाहिँ त्यस्ता तत्त्वहरूबाट हुन गयो भने त्यो दुर्भाग्य नै हुनेछ।
त अहिले जुन हाम्रो घाचाघुच्चा अलिकति चलिरहेको छ पत्र पत्रिकामा जे कुराहरू आयो, एउटा त पत्र पत्रिकामा जुन भित्री आन्तरिक हाम्रो जुन तनाव छ, जे कारणले चाहिँ हाम्रो पार्टीभित्र अलिकति घर्षणहरू सुरु भएको छ, त त्यो राम्ररी आउन सकेका छैन बाहिर, हैन। मुख्य कुरा के भन्दा मजदुर किसानबाट पार्टी टाढियो, आफ्नो आधारभूत वर्गबाट टाढिएको यन्त्रणा चाहिँ पार्टीले भोगिराखेको छ। त त्यो कहीँ न कहीँ अभिव्यक्त भइराखेको छ। त त्यसो हुनाले मुख्य कुरा चाहिँ अब यो अन्तर्विरोधलाई हामीले उच्चता दिनुपर्छ, अर्थात् महाधिवेशन तोकेर, अब हाम्रो केन्द्रीय समितिको बैठकपछि हामीले महाधिवेशन तोकेर हाम्रो विवाद, हाम्रो निष्कर्ष, हाम्रो छलफल, हाम्रा विचारहरू, हाम्रा धारणाहरूलाई चाहिँ एउटा फोरम अन्तर्गत त्यसलाई एउटा महाविवादको रूपमा चलाउनुपर्छ। तर मुख्य रूपमा भन्न खोजेको कुरा के भन्दाखेरि मजदुर किसानको पक्षमा पार्टी लागिरहने, हामी सरकारमा गयौँ, तर हामीले मजदुर किसानको पक्षमा के के बिल ल्यायौँ त, कतिवटा विधेयक चाहिँ पास गरायौँ त? नेपालमा वामपन्थीहरू धेरै वर्षदेखि चाहिँ सत्तामा छन्, नेपाली काङ्ग्रेस पनि आफूलाई समाजवादी भन्छ, तर नेपालमा नेपालको शिक्षालाई फेर्ने विधेयक आयो, नेपालको शिक्षा प्रणाली अलिकति चेन्ज भयो त, नेपालको स्वास्थ्य प्रणाली फेरियो त? फेरिएको छैन। त भनिसकेपछि त अनि कसरी चाहिँ पार्टीको औचित्य साबित हुन्छ त? त त्यसो हुनाले हामीले कमजोरी गरेकै हो, यो कुरा स्वीकार गर्नुपर्छ। र अब पनि हामीले सुध्रिएर त्यो मजदुर किसानको पक्षमा, चाहे त्यो संसदमा होस्, चाहे सरकारमा बस्दा होस्, चाहे सडकमा होस्, त्यो हामी त्यहाँ प्रतिबद्ध छौँ भन्ने कुरा चाहिँ हाम्रो आधारभूत वर्गलाई विश्वस्त तुल्याउन सकेनौँ भने हाम्रो औचित्य अर्थको अर्थ हुँदैन क्या। त्यतातिर जान हामीले कोसिस गर्नुपर्छ, होइन? भोलि भनिहाल्ने जान सकेन भने अर्कोले आएर हामीलाई रिप्लेस गर्छ, जसरी हामीले कसैलाई रिप्लेस गरेका थियौँ। त हिजो त माओवादीको उदय हुनुभन्दा अगाडि त अरू पार्टीहरू प्रभावित थिए कम्युनिस्ट आन्दोलनमा त, तर 64 भन्दा पहिलेदेखि नै, खास गरेर 54-55देखि त नेपालमा टोटल हामी हामी भयौँ, होइन? त नेपालमा यस्तो स्थितिमा हामीले नेपाललाई पुर्यायौँ कि माओवादीले को नेतृत्वमा भएको जनयुद्धप्रति धारणा राख्नै पर्ने, या समर्थन गर या विरोध गर, तर नबोली बस्न सकिँदैन। अब त्यस्तो आन्दोलन हामीले सृष्टि गऱ्यौँ। हरेकलाई चाहिँ एउटा पक्ष लिनका निम्ति हामीले विवश तुल्यायौँ क्या नेपालमा। त त्यत्रो आन्दोलन गरेर आएकोले त फेरि हाम्रो त्यो क्रान्तिकारी जो स्पिरिट छ, होइन, मतलब निरन्तर क्रान्ति गर्ने जुन हाम्रो उद्देश्य छ, हाम्रो सिद्धान्त छ, त त्यसलाई हामीले जोगाउँदै अगाडि बढ्न सक्नु पर्थ्यो। तर हामी त अरू संसदीय पार्टी जस्तै भयौँ। अब एउटा खास उमेरमा पुगेपछि, होइन, खास चाहिँ नै अनुभव गरिसकेपछि हामीले अर्को रोलमा जानुपर्छ। हामीहरूले अर्को भूमिका, एक्जिक्युटिभ, यो कार्यकारी भूमिकामा रहनु हुँदैन। ठिक छ, क्रान्तिको नेतृत्व गर्ने, क्रान्तिको अगुवाई गर्ने, त त्यसको निम्ति पार्टीको कार्यकारी पदमा बसिरहनु जरुरी छैन। जसले अब इतिहासमा एउटा भूमिका खेलिसकेका छ, होइन, त त्यो भूमिका खेल्नेहरूले अब पदाधिकारी बनिरहनु पर्दैन क्या। पदाधिकारी चाहिँ हामी युवालाई, नयाँ उत्साह भएकाहरूलाई ल्याउन सक्छौँ र हामीले वैचारिक रूपमा, राजनीतिक रूपमा अगुवाई गर्न सक्छौँ, नेतृत्व दिन सक्छौँ। त त्यसको निम्ति अब सङ्गठनमा पनि नयाँ प्रकारको संरचना बनाउनुपर्छ मेरो रायमा।
भनेको तपाईँले त स्पष्ट सङ्केत गर्नुभयो कि प्रचण्डको नेतृत्व अब विस्थापित हुँदाखेरि मात्रै पार्टीले सोचे जस्तो दिशा लिन सक्छ।
नै त्यसको पनि रिजल्ट कुनै आउँदैन। खालि एउटा व्यक्ति प्रचण्ड कमरेडलाई फेरेर अर्कोलाई बनाइदिएर भन्दैन। पुरै कार्यदिशा, पुरै रणनीति, पुरै नेतृत्व नै, यो सबै रणनीति, कार्यदिशा सबै र स्वाभाविक रूपमा नेतृत्वको तौर तरिका, नेतृत्वको विधि, नेतृत्वको कार्यशैली, यो तमाम चिजमा चाहिँ क्रान्तिकारीकरण हुनुपर्छ।
नेतृत्व फेर्ने कि विचार फेर्ने, रणनीति फेर्ने?
म पनि त्यो प्रचण्ड कामरेडभन्दा अलिकति मात्रै कान्छो पिँढीको मान्छे हुँ, हाम्रो कुरै होइन क्या। अब मैले त के भन्छु भने हाम्रो निम्ति पनि एउटा सम्मानित कुनै पद क्रिएट गरौँ, हामी जस्ता मान्छेको निम्ति पनि, जो वैचारिक राजनीतिक कुराहरू गर्ने, सरसल्लाह दिने आफ्नो अनुभवको बलमा।
तर अब कार्यकारी रूपमा चाहिँ नयाँ नेतृत्व ल्याउनुपर्छ अगाडि। तर त्यो नयाँ नेतृत्व भनेको खालि व्यक्ति मात्रै होइन क्या, अनुहार फेर्ने मात्रै होइन, त्यो कार्यशैली होइन, सबै क्या, कार्य संस्कृति। त मुख्य रूपमा के भन्दाखेरि पोलिटिकल संस्कृति पनि फेर्नु पर्ने रहेछ क्या। जस्तो उदाहरणका निम्ति होचिमिनले, यो महात्मा गान्धीले त्यो टाई लाउन नजानेर टाई नलगाएका होइनन् क्या। मैले बारम्बार भन्ने गर्छु क्या, उनीहरूले जनसाधारणसँग आफूलाई जोड्नका निम्ति, उनीहरूसँग सधैँ कम्युनिकेट गरिराख्नका निम्ति, उनीहरूले आफूसँग छलफल गर्दा असजिलो नमानुन्। त हिजोको जो बाख्रा गोठाला हुन् ती अहिले पनि बाख्रा गोठाला छन्। त हामी त्यहाँ पुग्दाखेरि त्यो बाख्रा गोठालाले मसँग कुरा गर्दा असजिलो महसुस नगरोस्। अब म त्यहाँ चाहिँ टाई साई चस्मा यत्रो लाएर के लाएर सुनको सिक्री यहाँ भिरेर यस्तो गरेर गएँ भने त उसलाई त असजिलो लाग्छ, हेर्नुहोस् मसँग बोल्न म त को हो को हो जस्तो लाग्छ। त त्यसो हुनाले यो सबै कुरामा एउटा सादगी, सफापन चाहिँ ल्याउनु जरुरी छ। पारदर्शी हुनु पर्यो। जनताले अहिले पनि अनुभव गरेका छौँ हामीले, जहाँ जान्छौँ हामी, म अहिले मान्नुहोस् तपाईँलाई पाँच थर गएँ या म चाहिँ मतलब दार्चुला गएँ भने जनताले भएसम्म राम्रै खाना खुवाउँछ होइन, त्यहाँ सम्भव भएसम्म सुविस्ताकै ओछ्यान बिछानको व्यवस्था गरिदिन्छ, बुझ्नुभयो त। तर मुख्य कुरा के रह्यो भने पारदर्शिता हुनु पर्यो। यो डेमोक्रेसीसँग, समाजवादसँग यसको अविभाज्य सम्बन्ध छ क्या पारदर्शिताको। त हाम्रो जीवन चाहिँ कहीँ लुकेको छ भने नि अनि जनताले डाउट गर्छ। अब हामीले हाम्रो पार्टीलाई पनि एउटा नयाँ पार्टीको रूपमा अगाडि ल्याउनु छ भने, एउटा जीवन्त पार्टीको रूपमा ल्याउनु छ भने त्यो चिजलाई लागू गर्नुपर्छ। त अहिलेसम्म बिग्रेको कुरा के हो भने जो जो जे जति सरकारमा गए कसैले पनि त्यो आफैले भन्ने गरेको राजनीतिक जो पदावली छ नि त त्यसप्रति पनि व्यवहारिक प्रतिबद्धता देखाएनन्। यो घोषणा गरेर बाँच्दैन क्या कुनै चिज। त त्यसलाई त स्याहार गर्नुपर्छ, गोडमेल गर्नुपर्छ गणतन्त्रलाई। त त्यो गणतन्त्रको गोडमेल स्याहार गर्ने काम चाहिँ राजनीतिक पार्टीहरूले नगर्न सक्दाखेरि यो स्थिति आएको हो। त त्यसो हुनाले त्यसलाई लागू गर्नु पर्यो एक। र दोस्रो कुरा चाहिँ स्वाभाविक रूपमा आधारभूत वर्ग, सबभन्दा उत्पीडित जाति, सबभन्दा उत्पीडित लिङ्ग होइन, सबभन्दा उत्पीडित क्षेत्रको पक्षमा चाहिँ काम गर्नु पर्यो। अब हामी इलाम जानको निम्ति धादिङतिर लाग्यौँ भने पुग्दैनौँ। जतिजना हिँडे पनि क्या, तिन चारजना मात्रै हिँड्दा चाहिँ अब कमजोर भयो। अब चाहिँ 5000 मान्छे जाउँ न त धादिङतिर भनेपछि इलाम पुगिँदैन, बुझ्नुभयो त। त्यसैले इलामै जाने लक्ष्य हो भने एकजनै मान्छे पनि काभ्रेतिर लाग्यो भने त्यो इलाम पुग्छ क्या होइन। त त्यसमा अरू मान्छे जोडिँदै जान्छन्, भोलि जोडिँदै जान्छन्।
कुरो स्पष्ट भयो,
त त्यसले गर्दाखेरि हजुर
कुरो स्पष्टै भयो। जतिसुकै टुटफुट भए पनि यदि लक्ष्य गन्तव्य चाहिँ क्लियर छ भने त्यसलाई कसैले रोकेर रोक्न सक्दैन।
सक्दैन, त्यसले समेटिहाल्छ। अहिले एउटा नयाँ दिशा, नयाँ कार्यदिशा पत्ता लगाएर चाहिँ अलिकति त्यही अनुसारको राजनीतिक चरित्र होइन, राजनीतिक चरित्र भनेको अब परालको जुत्ता लाएर हिँड्नु पर्दैन चिनिया सेनाले जस्तो नेपालमा, किनभने नेपालीहरूले पनि सबैले चप्पल जुत्ता लाउँछन् होइन। तर पारदर्शी खालको जीवन बिताउने र कमसेकम धेरै प्रश्न नउठोस् उसको जीवनको बारेमा होइन। त त्यसरी चाहिँ अगाडि जाने हो भने स्वाभाविक रूपमा नव पार्टी यो देशको पनि नवनिर्माण सम्भव छ र पार्टी पनि रिलेभेन्ट भएर आउँछ। नत्र भने एउटा कुरा के हो भने इतिहासले अर्को पार्टी जन्माउँछ, यसलाई त मान्नु पर्यो मार्क्सवादी भएर। म सधैँ बाँच्छु भन्नु त मार्क्सवादी कुरा होइन, होइन, म पनि मर्छु भनेर कबुल गर्नु चाहिँ मार्क्सवादी कुरा हो, विज्ञानको कुरा हो क्या त्यो।